जलढका टेलिभिजन।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सामसिङ कुमाई 44 नम्बर समष्टि अन्तर्गत लोवर कुमाइकाे नयाँ बस्ती समाज घरमा पार्टीको दोस्रो स्थापना दिवस भव्य रूपमा पालन गरियो। दिलिप लामाको अध्यक्षतामा सुरु गरिएको कार्यक्रममा समष्टिका 13वटा बुथका कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा समष्टि युवा शक्तिका सभापति किरण छेत्रीले गाएको गीतमा सभासद अमर छेत्री सँगसँगै कार्यक्रममा उपस्थित सम्पूर्ण पार्टी समर्थकहरू पनि नाचेर कार्यक्रमलाई थप रमाइलो बनाए। सभासद अमर छेत्रीले कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा आज अति नै खुसीको दिन हो भनी बताए। अनित थापाको नेतृत्वमा पार्टीको स्थापना भएको एक वर्षभित्र पार्टी धेरै अघि बढिसकेको बताए। तिनले अझ भने, बिगत जिटिए चुनावमा पार्टीको जितमा समष्टिका हरेक कार्यकर्ताहरूको ठूलो योगदान रहेको छ। पार्टीले त्यस्ता कार्यकर्ताहरूको मूल्याङ्कन अवश्य गर्ने नै छ।
स्थापना दिवसको उपलक्ष्यमा यसरी यहाँ केक काटेर यो दोस्रो स्थापना दिवस भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको 44 नम्बर समष्टिका सभासद हर्कमान छेत्रीको बाहुलीबाट यसरी यो केक काटेर यो अघिदेखिको कार्यक्रम शुभारम्भ भए तापनि यसलाई फुलमा सुगन्ध थप्नको निम्ति यो कार्यक्रम यसरी यो रहेछ र यहाँका अध्यक्ष आजका दिलिप लामालाई यसरी यहाँ सभालाई यो जुन च्यानलमा हामी यसरी यो प्रसारण गरिरहेका छौँ।
तपाईँलाई विशेष गरी
केक काटेर
दोस्रो स्थापना दिवसको उपलक्ष्यमा साथै 44 नम्बर समष्टिमा हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको विजय भएको खुसीमा तपाईँलाई हामी यो केक साथै तपाईँलाई लड्डु वितरण भइरहेको छ।
दर्शकवृन्दलाई म 44 नम्बर समष्टिको पक्षबाट सबैलाई म अपिल गर्न चाहन्छु र आज हाम्रो विशेष रूपले सम्पूर्ण दार्जिलिङभरि नै एउटा जिटिए क्षेत्रभरि नै एउटा दोस्रो स्थापना दिवसको कार्यक्रम भव्य रूपमा भइरहेको छ र त्यसरी अब यस कार्यक्रममा विशेष रूपले हाम्रो केन्द्रीय समितिको कार्यक्रम खरसाङको प्राङ्गणमा हुन गइरहेको छ भने जिल्ला समिति कालिम्पोङको प्राङ्गणमा जिल्ला कार्यालयमा हुन गइरहेको छ र त्यसरी नै 44 नम्बर समष्टिको हाम्रो सम्पूर्ण कार्यकर्तालाई लिएर हामीले यो नयाँ बस्तीको प्राङ्गणमा एउटा सबै कार्यकर्तालाई लिएर एउटा दोस्रो स्थापना दिवसको कार्यक्रम हामीले गर्न गइरहेका छौँ। र विशेष रूपले अब म के भन्न चाहन्छु, 44 नम्बर समष्टिको सभासदको पक्षबाट अनि सभापतिको पक्षबाट हामी सबैजना सम्पूर्ण जति पनि यस क्षेत्रमा बस्नुभएका सबै मेरा दाजुभाइ दिदीबहिनीहरूलाई यस क्षेत्रको विकासको लागि, यस क्षेत्रको उन्नतिको लागि तपाईँ हामी एकै साथमा बसेर हातेमालो गरेर हामीले यस क्षेत्रको विकास गर्नुपर्छ भन्ने सबैलाई तपाईँहरूलाई म अपिल गर्न चाहन्छु। र आउनुहोस् सबैजना तपाईँ हामी मिलेर आजको दिन तपाईँहरूलाई म यो जुन चाहिँ च्यानल मार्फत सबैलाई म बिन्ती गर्न चाहन्छु, तपाईँहरूको आज तपाईँ हामीमा सबै हामी क्षेत्रवासी हौँ र म सम्पूर्ण क्षेत्रवासीको नै म एउटा सभासद हुँ। त्यसैले गर्दाखेरि तपाईँहरूले आज नकारात्मक सोच लिएर तपाईँ हामी आज अगाडि आउनुपर्छ भन्ने कुरो सबैलाई म अपिल गर्न चाहन्छु। आदरणीय सम्पूर्ण 44 नम्बर समष्टिका सम्पूर्ण जनता जनाजनलाई म यही अपिल गर्न चाहन्छु। र कति ठाउँमा यस्तो अवस्था भइरहेछ, जुन ठाउँमा बाटो छैन, जुन ठाउँमा पानी छैन, जुन ठाउँमा धेरै त्यस्तो असुविधाहरू भइरहेछ, धेरैजना हाम्रो अस्वस्थ मान्छेहरू बसिरहेका छन्। सबैलाई
बाटो भन्नाले नि तपाईँको घरिघरि गुनासो अहिले गुनासो रहिआएको छ, सभासद भएर अहिलेसम्म बाटो बनाउन सकेको छैन, त्यो विषयमा के भन्नु?
हजुर। बाटोको विषय यस्तो हो, बाटो त सभासद हुनुभन्दा हजुर, विशेष गरी कुमाइकाे बाटोलाई म अलिकति देख्न चाहन्छु।
विशेष गरी कुमाईको बाटो, हजुर, कुमाईको बाटो।
र कुमाइकाे बाटो म सभासद हुनुभन्दा अगाडि पनि कुमाइकाे बाटो लथालिङ्गै भएको त्यो सर्वविदितै सबैलाई थाहा छ। तरै पनि मेरो आफ्नो क्षेत्रमा मेरो आफ्नो क्षेत्रको जनताले जुन अब भोगिरहेको समस्या त्यो मेरो समस्या हो र मेरो आफ्नो जब कि अब एउटा बाटोको जुन एउटा नाजुक अवस्था भइरहेको छ, जसको लागि मैले आफ्नो पक्षबाट मेरो आफ्नो जिम्मेवारी र मेरो आफ्नो दायित्व मैले निकायमा गएर मैले विभागसँग मैले सो कुरा मैले उठाइसकेको छु र म एउटा सभासदको नाताले, म एउटा यस क्षेत्रको एउटा नेतृत्वको नाताले मैले आफ्नो डिपार्टमेन्टबाट आफ्नो क्षेत्र जुन जिटिएलाई मैले यसको अपिल गरिसकेको छु, जसको लागि अलिक समय लाग्छ। कुनै पनि कुरो आज जादुकर जस्तो हुँदैन, राजनीतिक नेता भनेको जादुकर होइन, कुनै इलेक्टेड बोडी भनेको एउटा जादुकर जस्तो जादु देखाउन सकिँदैन। तर यसलाई हामीले विभागसँग गएर यसलाई राम्रोसँगले पहल गर्न सक्यौँ भने अवश्य मैले पहल गरिसकेको छु र समय लाग्छ। सबैलाई म यो च्यानल मार्फत निवेदन गर्न चाहन्छु, तपाईँहरू नअत्तालिकन, तपाईँहरूलाई कुनै के अरे यसमा तपाईँहरूले नराम्रो कमेन्ट नगरिकन तपाईँ हामीले के भएको छ भनेर सोझै मलाई एउटा तपाईँहरूले एउटा नेतृत्वको हैसियतले मलाई तपाईँहरूले सोध्न सक्नुहुन्छ र तपाईँहरूलाई म यो च्यानल मार्फत तपाईँलाई यो अपिल गर्न चाहन्छु, अवश्य यो कुमाइको बाटोलाई म राम्रोसँगले बनाउने मैले एउटा सोच लिएको छु। त्यसरी नै सामसिङको बाटोको अवस्था पनि नाजुक छ, त्यसरी नै रङ्गुको बाटोको पनि अवस्था नाजुक छ र यी तिनैवटा बाटोलाई अब कसरी हाम्रो बनाउनुपर्छ भन्ने कुरो मैले निकायमा पठाइसकेको छु र विश्वस्त छु, म भरोसा छु र सबैलाई म भरोसा दिलाउन चाहन्छु र यो बाटोको लागि तपाईँहरूले चिन्ता गर्नु हुँदैन। अवश्य यसको समस्याको समाधान म निकालेर तपाईँहरूलाई सुव्यवस्थित ढङ्गमा यो बाटोको एउटा बाटो बनाउने सबैलाई म एउटा जानकारी गराउन चाहन्छु यो च्यानल मार्फत।
दाजु, खरसाङमा यसपालि दोस्रो स्थान भव्य रूपमा मनाइरहेको छ, तर तपाईँ उहाँ नगएर आफ्नै समष्टिमा आज स्थापना मनाइरहनु भएको छ, यसको कारण के हो?
हजुर
तपाईँलाई उहाँ निमन्त्रणा थिएन?
हजुर, खास हजुर हामीलाई अवश्य निमन्त्रणा थियो, हामीलाई केन्द्रीय समितिको एउटा निमन्त्रणा थियो। तर यहाँ मैले जब समष्टि कमिटीमा बसेर एउटा जुन सरसल्लाह बस्दाखेरि चाहिँ मलाई सम्पूर्ण जनताले यहाँका सबै मेरा कार्यकर्ताहरूले कि तपाईँ पनि यहाँ बसेको हुनुपर्छ, तपाईँको उपस्थितिमा नै यहाँको आजको कार्यक्रम भएको हुनुपर्छ भन्ने म जब उहाँहरूले अब अपिल गरे र मैले के सोचेँ भन्दाखेरि मलाई केन्द्रीय समितिले बोलाउँदा बोलाउँदा पनि म आफ्नो क्षेत्रमा बस्नु बाध्य भएँ। त्यो मेरो एउटा यहाँको जनताको एउटा अपिल र जनताको जुन एउटा उहाँको निवेदन थियो, सो कुरालाई मैले सोझै काट्न सकिनँ, किनकि दुःखको समयमा परिस्थितिको घडीमा ती सबै मेरा कार्यकर्ताहरूले, ती सबै यहाँका शुभचिन्तकहरूले मलाई सहयोग गरेको थिए नै आज म यो ठाउँमा उभिएको छु। त्यसैले गर्दाखेरि उहाँहरूको वचनलाई मैले राख्नको लागि अनि यो कार्यक्रम आज सफल भएको छ र सबैजना खुसी छन्। अनि जसरी हामी आज जुन चाहिँ अब एउटा नाचगान गरिँदैछ, यहाँ हुनसक्छ नाचगान गरिँदैछ, कसैलाई केही अब यसमा पनि अब कुनै कसैलाई असुविधा हुनसक्छ, तर यो होइन आज मैले नाचेर चाहिँ यहाँ आज मैले नाचेर मैले आफैलाई आफूलाई एउटा के अरे अब कलाकार भन्नु मैले खोजेको होइन। र यसले यो चाहिँ एउटा यस्तो हो कि सबै मेरा कार्यकर्ताहरू खुसी छन् अनि म पनि एउटा केही क्षणको लागि खुसी हुनुपर्छ भन्ने मैले एउटा सबैलाई एउटा के अरे एउटा उहाँहरूसँग मैले हातेमालो गरेको। अनि जसलाई दुःख परेको छ, जसलाई समस्या परेको छ, दुःखको समयमा गएर दुःखको घडीमा त्यो ठाउँमा गएर म अवश्य त्यो दुःखको दिनमा म त्यहाँ सहानुभूति दर्शाउने र उहाँलाई सहयोग गर्ने मेरो एउटा सोच पहिलेदेखिको छ। त्यसैले गर्दाखेरि आजको दिन खुसियालीको दिन एउटा मैले पनि एउटा नाचे जस्तो गरेर सबैलाई एउटा खुसी, सबैजना खुसी होस् भनेर मैले त्यो एउटा काम गरेको मात्र हो।
चुनावको समय दाजु तपाईँको समष्टिमा है धेरैजनाले अब चुनाव लडेको थियो है, र तपाईँले अब प्राथमिकता कसलाई दिनुहुन्छ?
हजुर,
तपाईँले आफ्नो कार्यकर्ताको निम्ति काम गर्नुहुन्छ या समस्त अब समष्टिवासीको निम्ति काम गर्ने हो?
मेरो लागि अब सबै यस क्षेत्रको सम्पूर्ण क्षेत्र पहिलो प्राथमिकता भनेको मेरो जनतालाई हो, पहिलो प्राथमिकता मेरो जनतालाई हो र जनताको दुःखलाई पहिलोमा प्राथमिकता दिएर म आफ्नो काम गर्नेछु।
पहिलो प्राथमिकता कसको लागि हुन्छ तपाईँको काम गर्ने? चाहे त्यो कुनै पनि पार्टी होस्।
चाहे कुन जुनसुकै पार्टी होस्, मलाई पार्टीसँग मैले पार्टी देखेको छुइनँ, मैले यो क्षेत्रको जनता भनेर देखेको छु र मेरो मनमा त्यो सोच छैन। मैले कहिले पनि जति बेला म ट्रेड युनियनको लिडर गर्थेँ त्यति बेला मैले कुनै पार्टी नछुटाइकन मैले प्रमोसनको लागि मैले म्यानेजमेन्टको अगाडि राखेर मैले धेरैवटा कामहरू मैले गरेको छु, जसको एउटा उदाहरण, धेरैवटा उदाहरणहरू म भन्न सक्छु।